दर्शक महानुभावहरू नमस्कार। जनमत न्युजमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरिका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, मनमा लागेका प्रतिक्रियाहरू छाड्न नबिर्सिनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँगै रहनुहोला। नेपाली काङ्ग्रेसमा देखिएको महाधिवेशन विवादका बीच आइतबार भ्रुकुटी मण्डपमा विशेष महाधिवेशन उद्घाटन भयो। सभापति शेरबहादुर देउवा पक्षधरले पटक पटक रोक्न खोजेको बेलामा हस्ताक्षर गरेपछि भन्दा बढी प्रतिनिधि उपस्थित थिए। विशेष महाधिवेशन उद्घाटन समारोहमा दिएको जानकारी अनुसार 62% महाधिवेशन प्रतिनिधि उपस्थित भएका थिए। तर त्यो आधिकारिक नभए पनि कम्तीमा पनि 56% महाधिवेशन प्रतिनिधिहरू आइतबार नै हस्ताक्षर गरेको विशेष महाधिवेशन सचिवालयले जनाएको छ। यता विशेष महाधिवेशन चलिरहेका बेला देउवा निवास महाराजगञ्जमा संस्थापन समूहका नेताहरू जम्मा भएका थिए। छलफलमा सहभागी एक नेताले सोमबार बिहान बाह्रखरीसँगको कुराकानीमा भने, शेरबहादुर दाईसँग कुनै विकल्प छैन। हामीले यस्तो होला भन्ने सोचेका पनि थिएनौँ। उनले अब के गर्ने भन्ने बारेमा पनि कुनै योजना नबनेको धारणा राखे। उनले विशेष महाधिवेशन पक्षधरले पनि यो नगरेको भए हुने र सभापति पनि यसरी अडान नराखेको भए हुने भनी टिप्पणी गरे। काङ्ग्रेस प्रवक्ता समेत रहेका डा प्रकाश शरण महतले पनि बाह्रखरीसँगको कुराकानीमा विशेष महाधिवेशन नगरी नियमित महाधिवेशन गर्ने भनी कार्य सम्पादन र केन्द्रीय समितिले निर्णय गरेको बताए। अहिले विवाद निम्त्याउने समय होइन, उनले भने, काङ्ग्रेस एक ढिक्का भएर जानुपर्ने समय हो। यसैगरी जेनजी अगुवा मिरज ढुङ्गाना नेतृत्वको समूहले सर्वपक्षीय सरकार गठनको माग गर्दै प्रदर्शन गरेको छ। सोमबार काठमाडौँको माइतीघर मण्डलामा ढुङ्गाना समूहले वर्तमान सरकारले जेनजी आन्दोलनप्रति धोका दिएको भन्दै सर्वदलीय सरकार गठनको माग गर्दै प्रदर्शन गरेको हो। ढुङ्गानाले सुशीला कार्की नेतृत्वको सरकार विफल भइसकेको भन्दै राजनीतिक दल र नागरिक समाज सम्मिलित सर्वपक्षीय सरकार गठन गर्नुपर्ने बताएका छन्। सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले पुराना राजनीतिक दलका नेताहरूलाई सरकार प्रमुख नबनाउने गरी सर्वदलीय सरकार गठन गर्नुपर्ने आफूहरूको माग रहेको बताए। उनले प्रणाली नै खराब रहेको अवस्थामा वैधानिकता मात्र हेर्न नहुने कुरामा जोड दिए। भने सर्वदलीय सरकार बनाएर मात्रै निर्वाचनमा जानुपर्छ, सबै कुरा वैधानिकतामा हेर्नु हुँदैन, सिस्टम नै बिग्रेको छ भन्ने वैधानिकता हेरेर पनि तपाईँ कहाँ पुग्नुहुन्छ। यसकारण अहिले सर्वसहमति गरेर अघि जानुपर्छ। नयाँ पुराना सबैलाई राखेर सर्वसहमति गर्ने हो, तर सर्वदलीय सरकारको नेतृत्व पुराना शीर्ष नेताले गर्ने होइन। यो कुरामा हामी क्लियर छौँ र मागिरहेका पनि यही हो। यसैगरी नेकपा एमालेका सचिव महेश बस्नेतले काठमाडौँ महानगरपालिका मेयर बालेन शाहको कार्यकाल र पछिल्लो राजनीतिक अभिव्यक्तिमाथि आलोचनात्मक टिप्पणी गरेका छन्। ठूलो प्रतिबद्धता बाँडेर मेयर बनेर पनि धेरै बाचा अधुरा रहँदा बालेन शाहको 3 वर्षे कार्यकाल सफलतामै बितेको उनको धारणा छ। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै सचिव बस्नेतले बालेन शाह निर्माणभन्दा ध्वस्तमा केन्द्रित छविका रूपमा स्थापित भएको उल्लेख गरेका छन्। यस्तो पृष्ठभूमिमा प्रधानमन्त्री बन्ने दाबी गर्नु राजनीतिक हतारो भएको उनको भनाइ छ। बस्नेतका अनुसार सुशासन र विकास लोकप्रियता र भाइरलबाट होइन, ठोस परिणामबाट मापन हुन्छ।
निर्माणभन्दा ध्वस्तमा केन्द्रित छवि बीच आज प्रधानमन्त्रीको दाबी गर्नु राजनीतिक हतारो हो। सुशासन र विकास लोकप्रियताले होइन, परिणामले मापन हुन्छ। यसैले उनको राष्ट्रिय सत्ता दाबीले एउटा प्रश्न उठ्छ। राजनीतिमा भाइरल हुन होइन, परिणाम दिन सक्नुपर्छ, उनले लेखेका छन्। बालेन शाहको राष्ट्रिय सत्ता दाबीले गम्भीर प्रश्न उठेको उनले टिप्पणी छ। यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहले 304औं पृथ्वी जयन्तीको अवसरमा शनिबार जारी भिडियो सन्देशमा भने, उनले पशुपतिनाथलाई सम्झेनन्, गोरखनाथलाई सम्झिए। उनले देशै नरहने हो कि भन्ने चिन्ता गरेको भिडियो सन्देशको अन्त्यमा श्री गोरखनाथले हामी सबैको रक्षा गरून्। यसैगरी पछिल्लो समयमा राष्ट्रिय एकता भन्दै गोरखनाथको प्रचार गर्ने र पृथ्वी पथको चर्चा गर्ने क्रम घटेको छ। उनले सम्बोधनमा शाहवंशीय राजसंस्थाले सबै नेपाली जनताको खुसी र समृद्धिलाई नै आफ्नो रुचि ठान्दै आएको र झन्डै 2 दशकअघि देशमा शान्ति, स्थायित्व र आर्थिक प्रगतिको चाहना राखेर शिरपेच र राजदण्ड जनताको नासोका रूपमा सुरक्षित संरक्षणमा बुझाई राजकाजबाट बाहिरिएको उल्लेख गरेका छन्। यो कदम जिम्मेवारीबाट पलायन नभई सहयोगी नियतका साथ दिएको निर्णय भएको र यो भावना आम जनतामा पनि